दिदी।
त फेरि आइस, किन आइस? मैले तँलाई देख्न सक्दिनँ भनेको होइन?
उसलाई गाली गर्नुभन्दा पहिला मेरो कुरा सुन्नु।
तिम्रो कुरा किन सुन्ने? तिमी को हौ? किन लिएर आऊ यसलाई?
मेरो घर त्यही पहाडी गाउँमा हो। उनलाई पनि मैले बाटोमा भेटेर लिएर आएको।
तिमी को हौ र यसलाई लिएर आउने? यसले के गल्ती गरेको नि तिमीलाई थाहा?
मलाई सबै कुरा थाहा छ। मैले नै उसलाई बचाएर ल्याएको। यदि मैले उसलाई नभेटेको भए आज हजुरले छोरीको मुख देख्न पाउनुहुन्थेन।
बचाएर ल्याएकी अरे? कहाँ गई यो? मर्न गई थिए? उतै मर्न दिन पर्थ्यो यसलाई। यो हाम्रो लागि पहिल्यै मरिसकेकी हो। मरोस् कि बाँचोस् के मतलब हामीलाई?
हजुर त एउटा नारी हो। हजुरको मन यदि कठोर छ भनेर त मैले सोचेको पनि थिइनँ। आफ्नो छोराछोरीबाट त गल्ती भइहाल्छ नि। गल्ती गरी भन्दैमा यति ठुलो सजाय किन दिनु? उसको पनि हजुर बाहेक को नै छ र?
यसले हाम्रो इज्जत सम्झेको भएदेखि यस्तो निच काम गरेर गलत काम गरेर हिँड्थ्यो र? यसले यो गलत काम गर्नभन्दा पहिला बाबुआमाको हालत के होला भनेर कुनै दिन सोचेकी थिए?
दिदी भए छोडिदिनु, आमालाई कर नलाउनु। आमा जेमा खुसी हुनुहुन्छ म त्यसमै खुसी छु दिदी। मैले काम नै यस्तो गरेको छु दिदी, कुरा आमालाई भन्ने अधिकार छ। आमाले जे चाहनुहुन्छ म त्यही भोग्न तयार छु।
सुन्नुभयो आमा, उनले आफ्नो गल्ती स्वीकारिसकेकी छन्। यिनले बारम्बार भनेछन् आमाको खुसी नै मेरो खुसी हो भनेर। त्यसैले आमा एकचोटिलाई यिनलाई माफ दिनु, आइन्दा यिनले यस्तो गल्ती गर्ने छैन।
यसले यस्तो गलत काम म अब गर्दिनँ भन्ने यसको ग्यारेन्टी के छ? के तिमीले यसको ग्यारेन्टी लिन सक्छौ?
संसारमा के नै कुराको ग्यारेन्टी छ र दिदी? न त सजीव न त निर्जीव। सबभन्दा ठुलो कुरा भनेकै विश्वास हो। उसलाई एकचोटिलाई माफ गरिदिनु।
आमा, मैले जानी जानी गल्ती गरेको होइन। म कसरी फसिएँ मलाई पनि थाहा छैन। आज आएर लोभले लाभ, लाभले विलाप भन्ने कुरा बुझेँ आमा। मैले सबभन्दा ठुलो पैसा देखेको थिएँ, तर संसारमा सबभन्दा ठुलो त माया र विश्वास हुँदो रहेछ आमा। अब मैले यस्तो निच काम कदापि गर्ने छैन आमा।
हो दिदी, गीतालाई विश्वास गर्नुहोस्। मैले भन्दा त हजुरले नै बुझ्नुभएको छ उसको बानी बेहोरा, उसको सुवास कस्तो छ भनेर। मैले त 2-4 दिन त भयो नि भेटेको, तपाईँले त जन्मेदेखि नै बुझ्नुभएको छ। यिनको केही गल्ती थिएन, यिनलाई त पैसाको लालच देखाएर फसाइएको थियो। आज आएर त्यो पापीले आफ्नो पापको सजाय भोगिरहेको छ।
हेर नानी, म एउटा नारी हुँ र आमा पनि हुँ। के मलाई सन्तानको माया लाग्दैन र? के म त्यति साह्रै ढुङ्गाको मुटु भएको मान्छे हुँ र? यो संसारमा यी दुईटा छोरी बाहेक को नै छ र? यिनकै मुख हेरेर म आजसम्म बाँचेकी छु। यो जन्मिँदा नै यसको बाबाले अर्कै बुढी लिएर बस्नुभयो, मलाई कहिल्यै हेर्नु भएन। मैले कति दुःख गरेर पढाएँ, हुर्काएँ, बिहा गरिदिएँ। आज आएर यस्तो निच काम गर्दाखेरि त मलाई दुःख लाग्छ नि नानी। आफ्नो बाबा आमाले त आफ्नो सन्तानको लागि भलो नै चाहेका हुन्छन् नि नानी। ऊ बिग्रियोस् भत्कियोस् भनेर कसैको बा आमाले भन्दैनन् नानी, राम्रै सोचेका हुन्छन्। यसको जति माया मलाई अरू कुनैको छैन नानी। तर यसले यति घिनलाउँदो काम गरेर मात्रै मलाई दुःख लाग्यो नानी। आखिर म आमा हुँ, मन त पग्लिहाल्छ नि।
आमा, आमा मलाई माफ गरिदिनु। म अब यस्तो गल्ती गर्ने छैन आमा।
उठ छोरी उठ, अब जे हुनु भइहाल्यो, अब नयाँ जीवनको सुरुवात गर्नुपर्छ। अब जे हुनु भइहाल्यो, अब के गर्ने त? रोएर कहाँ हुन्छ त नि? आफू अब आँटिलो हुनुपर्छ। अब म केही गरेर देखाउँछु भनेर आँटिलो हुनुपर्छ।
सायद मेरी आमा नि यो संसारमा भएको भए मैले नि यसरी नै माया पाउँथेँ होला। आफ्नो त भाग्य नै खोटो छ।
ल त नानी, तिमीले मेरो छोरीलाई बाटामा भेटेर ल्याइदियौ, तिमीलाई धेरै धेरै आशीर्वाद छ यो आमाको। तिम्रो गुण मैले कहिल्यै पनि बिर्सन सक्ने छैन नानी।
होइन दिदी, मानवताको हिसाबले नि त गर्नुपर्छ। चाहे जोसुकै होस्, जो अन्यायमा पर्छ म उसलाई हेर्न सक्दिनँ। त्यस्ता मान्छेलाई म न्याय दिलाएरै छोड्छु। आज ती अरूलाई न्याय दिलाएर होला।
आफ्नै न्याय गर्न सकेकी छैन।
त्यस्तो नसोच नानी, राम्रो मान्छेलाई भगवानले एक दिन पक्कै हेर्नुहुनेछ। तिम्रो यथार्थ कुरो के हो नानी, मलाई त थाहा छैन, तर तिमीले चाहेको कुरा अवश्य पाउनेछौ। यो आमाको आशीर्वाद तिमीलाई भयो नानी।
हस् दिदी, यसरी नै हजुरको आशीर्वाद सधैँभरि लागिरहोस्। ल दिदी, म पनि लाग्छु, अब ढिलो भइसक्यो।
आज यतै बसे नि हुन्थ्यो के रे नानी?
होइन दिदी, कुनै दिन बसौँला नि, अहिले म लाग्छु है।
ल त नि नानी, राम्रोसँग जाऊ।
के छ श्याम तेरो खबर?
ल आउनुहोस् काका, यहीँ माथि बस्नु। के हुनु काका, यस्तै छ।
होइन श्याम, त के भएको होस्? खुट्टा भए जुत्ता कति कति भन्ने कुरा सुने छैनस्? खालि नुन खाएको कुखुरा झोक्राइरहस्, अहिलेसम्म पनि बिर्सिन सके छैनस् क्या तैँले?
जे भए नि काका, मैले पहिलोचोटि माया गरेको थिएँ, उसले पनि मलाई यत्तिकै माया गर्थे। जति बिर्सन खोज्छु उति सम्झना आउँछ।
हो, मैले माने हेर, तैँले उसलाई धेरै नै माया गर्छस्, तर उसले पनि तँलाई त्यत्तिकै माया गर्थे र? यदि उसले तँलाई चोखो माया गरेको भए यसरी एक्लै पारेर दुईवटा बच्चा छोडेर जान्थे? त्यसैले अब हेर श्याम, त्यसको बारेमा सम्झेर काम छैन। तँलाई सम्झाउँदा सम्झाउँदै म पनि हैरान परिसकेँ हेर। केटी जब त जति नै पाइन्छ नि श्याम, एउटा केटी बिहा गर, घर चलाएर मजासँग बस। खालि त छोडेर गएको श्रीमतीको मात्रै ध्यानमा बस्छस् त।
मैले त काका अब बिहे नगर्ने निर्णय गरेँ। मलाई अब कुनै केटी चाहिँदैन काका। अब म यत्तिकै बस्छु काका। अब यी दुई बच्चाहरूलाई हेरेर जीवन बिताउँछु।
होइन त किन यस्तो भएको के? तैँले आफ्नो लागि भन्दा पनि यी बच्चा बच्चीको विषयमा सोच्नु पर्दैन? यस्तो कुरा बुझ्ने मान्छे भएर नि त नबुझे जस्तो अबुझ हुन्छस्।
होइन काका, हजुरले मलाई जे भने नि भन्नु, तर अब म दोस्रो विवाह कदापि गर्न सक्दिनँ। मेरो मनमा त मात्र गीता छिन्, अरू कोही बस्न सक्दैन। त्यसैले काका अब म यो गाउँमा नै बस्न चाहन्न।
होइन के भन्छस् त? त होसमा त हस्, गाउँ छोडेर जाने कुरा गर्छस् बाबै। हेर बाबु, तेरो पुर्खा पुर्खादेखि बसिआएको गाउँै यही हो। अब कुन ठाउँमा गएर बस्छस् बाबु त? अनि त अर्कै ठाउँमा गएर बसेर के तैँले आफ्नी श्रीमती भुल्न सक्छस् र? तैँले भन्थिस् गीता त मेरो मनमा छ भनेर, अनि मनमा भएको मान्छे यति चाँडै भुल्न सकिन्छ र?
यहाँ बसेर काका झन् मलाई गीताको साह्रै याद आउँछ। उसँग बिताएका हरेक यादहरूले साह्रै सताउँछ काका। हजुरले जे भने नि भन्नु काका, अब म यो गाउँ छोडिदिन्छु।
तँलाई त म सम्झाउँदा सम्झाउँदै हेर श्याम हैरान परिसकेँ। हेर श्याम, भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, गएर कान थाम्न त सकिन्न नि। हेर श्याम, त आफै विचार गर। न त तँ आफै नि जान्ने मुन्नी छस् के रे? आखिर हामी तेरो लागि को नै हौँ र तैँले हाम्रो कुरा सुन्न पर्ने?
त्यस्तो होइन काका, हजुर त मेरो बुवा सरह हुनुहुन्छ। मैले हजुरलाई कहिल्यै पराई ठानिनँ, त्यसैले त मेरो मनको कुरा हजुरलाई खोल्दैछु। अब यी बच्चाहरूलाई नि ससुराली लगेर छोडिदिनु पर्यो काका। सासुआमाले नि साह्रै भनेको भनै गर्नुभयो। अब बच्चाहरूलाई ससुराली लगेर छोडेर म पनि बजारतिर लाग्नु पर्यो।
हेर श्याम, मैले भन्ने कुराहरू तँलाई सबै भने, दिने सल्लाह सुझाव सबै दिएँ, तँलाई जे राम्रो लाग्छ त्यही गर। हेर केटा, त जहाँ भए नि जुन ठाउँमा भए नि हामीलाई सम्झे, माया नमारिस्।
यो के भन्दै हुनुहुन्छ हजुर? त मैले भनिसकेँ नि, हजुर त बुवा नै हुनुहुन्छ नि। जहाँ गए नि काका, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ कहाँ बिर्सन सक्छु र काका? म बेला बेलामा हजुरहरूलाई भेट्न त आइहाल्छु नि। म सधैँको लागि जाने हो र काका? केही समयको लागि मात्र हो जाने। यो गाउँमा बसेर के नै गर्न सकिन्छ र काका? यो दुनियाँको अगाडि ठुलो मान्छे बन्नु छ मलाई।
ल त बाबु, राम्रोसँग सोच विचार गरेर गए, तँलाई जे सही लाग्छ त्यही गर बाबु, तँलाई साथ दिने हामी छौँ के रे।
हुन्छ काका, हजुरलाई सम्झने ठाउँमा त म सम्झिहाल्छु नि।
ल त नि श्याम, जाने बेलामा एकचोटि मलाई भेटेस्। म अहिले लाग्छु, चुनावको माहौल छ बाबु, हेर घर दैलो कार्यक्रम छ, पार्टीको बैठक पनि छ, मिटिङ नि छ, म जिल्लातिर जान्छु बाबु।
ल हुन्छ काका।
अब त्यो त सानो दाइको साली होइन र भने।
ए त्यो होला नि।
देखेनस् पानी बोकेर आउँदै गरेको? यसको त बाउ पनि छैन आमा पनि छैन रे, उसको काकीको घरमा गोठालो बसेछ अरे नि त।
ए त्यही भएर पो घरको काम सबै यसलाई मात्रै आराउँदो रहेछ है।
हो त नि बिचरा, यसलाई देखेर नि साह्रै माया लाएर आउँछ।
अर्कालाई भन्न पायो भने जे पाए त्यही नबोल है। तिमीहरूलाई के भयो त? तिमीहरूको घरमा माग्न आएको छैन के?
कत्रो फुर्ती हो, झन् उल्टै माया लाएर भनेको त झनै पो ठुलो हुँदो रहेछ है।
आफ्नै आमा भए पो माया गर्थे, यसको काकी त सौतेनी आमा भन्दा नि खत्तम छ अरे भनेको सुनेको हो के रे? होइन, जे भए पनि तिमीहरूलाई के मतलब, अर्काको आमा कस्ती छ के छ, तिमीहरूको यो बाहेक अरू केही काम छैन? मेरो काकी भनेकै आमा हो, मेरो लागि भगवान् सरह हो। तिमीहरूले भन्नुपर्छ कस्ती हुनुहुन्छ भन्ने मलाई थाहा छ। मेरो आमा जस्तो त यो संसारमा खोजेर नि पाउँदैनौ, बुझ्यौ?
अँ त्यही भएर त होला काममा मात्र दलाउने।
त्यही त। दुई चार पैसा बुढाले के कमाएको थियो, आफूले आफैले त सर्वश्रेष्ठ ठान्दी रहेछ। धेरै घमण्ड नगर, फेरि उम्लिएर पोखेको नै थाहा नपाउला।
को हामीसँग उम्लेर पोखे नि केही फरक पर्दैन, फेरि भरिहाल्छ। तेरो जस्तो हो त नि।
त्यही त, यस्तोसँग नि के मुख मुख लाउने हो। जे छ म त्यसमै खुसी छु, तिमीहरूले भनेर मलाई केही फरक पर्दैन। तर मेरो आमाको बारेमा तिमीहरूले आइन्दा यस्तो उस्तो भन्यो भने म जस्तो नराम्रो अरू कोही हुने छैन। राम्रो भए पो नराम्रो हुन्छ। तिमीहरूले त अब अति नै गर्यौ, साँच्चै नि खोजेको हो।
ओठ निचार्यो भने दुध आउने जस्तै छ, कत्रो धाएको।
ए छोड्दे हिँड, यसलाई हेरेर साह्रै माया लाग्यो।
तैँले भनेर मात्र हो, नत्र
नत्र नत्र के गर्छेस्? नकचरीहरू बिग्रेका आमा बाबाका सन्तान त परे, यस्ताका मुखमा नि के लाउनु? खालि अर्काका कुरा काट्न बाहेक यिनीहरूलाई के नै आउँछ र? बाबुआमाले राम्रो शिक्षा दीक्षा दिएको भए पो राम्रो काम गर्थे। नकचरीहरू।
भाइहरू क्यारेर बसे हौ?
ए दिदी पो आउनु भएछ। के गरेर बस्नु दिदी, यत्तिकै बसिराखेको, अब कामसाम छैन, बेरोजगारै भयो दिदी।
खोज्दै हिँड्न पर्यो नि, तिमीलाई लाकाम भनेर कसले दिन आउँछ र? यतिका केटाहरू गाउँमा भएर केही गर्न पर्छ नि, काम छैन काज छैन, बसेखान खाखान।
खै दिदी के नै व्यवसाय गर्ने हो र, व्यवसाय गर्न त पुँजी पनि चाहियो नि।
यतिका लक्क जवान छौ, घर जम्नी भएका छौ, यसो गामतिर ऋण धन गरेर केही न केही गरेर बस्न त सकिन्छ नि। तल्लो घर हर्केर यो गाममै बसेर बाख्रा पालन गरेर कति पैसा कमाखान्, तिमीहरूले नि त त्यही गरेर कमाए त हुन्छ नि। जाँगा न साँगा खाने बेला आँगर गरेर हुन्छ र?
अलिअलि कमाइन्छ कि भनेर जीवनको पछि हिँड्यो दिदी, अब जीवनको ताल देखिहाल्नु भयो के अरे।
अरूको भरमा बाँच्नेलाई नि गतिलो हुन्छ त नि, खालि जीवनको पछि पछि लाएर हिँड्थ्यौ तर बल्ल खायो त्यो जीवन त सडे सडे तिमीहरू पनि धन्न सड्न लाग्यौ।
त्यही त नि दिदी, अरूकै भर परेर त अहिले यो ताल भयो। विदेशबाट अलिअलि कमाएर ल्याएको पैसा त्यही जीवनलाई चुनावको लागि उठ्दा उठ्दा लड्दा लड्दा सिद्धियो, अहिले आएर यी घर न घाटको भयो दिदी।
त्यो कुरा त पहिल्यै सोध्न पर्छ नि, यतिको लक्क जवान छौ, काम गर्छु भने त जे पनि पाइन्छ नि। विदेशै गएर कमाउन पर्छ भन्ने छ र आफ्नै देशमा नि कमाउन सकिन्छ नि। तिमीहरू जस्तो अल्छीलाई जति भने नि त्यस्तै हो, अल्छी तिग्रा मिठा जिउला हुन्छ।
अल्छी त दिदी समयले बनायो, के गर्नु, भाग्यमै यस्तो लेखेको रहेछ। गर्न नखोजेको हो र दिदी, के गर्नु, सोचे जस्तो कहिल्यै हुँदैन।
हेर समय आउँछ जान्छ, बगेको खोला फर्किँदैन, पहिला आफू सुध्रिन पर्यो। खालि समयलाई दोष दिएर हुन्छ र? भाग्य छ भन्दैमा डोकोमा दुध दिएर अडिन्छ र? भाग्य त आफैले बनाउने हो। हेर भाइहरू बेलैमा होस गर, मैले आफ्नै भाइहरू सम्झेर अर्ती उपदेश दिएको हुँ।
दिदीले भन्नुभएको कुरा त राम्रै हो नि, हाम्रै लागि त हो नि हजुरले भन्नुभएको।
अब त्यस्तै गर्नु पर्ला दिदी।
पर्ला होइन, गरिहाल, समय गएको पत्तै हुन्न। मेरो कुरालाई राम्रोसँग ध्यान राखेर गर है केटा हो। ल ल म हिँडेँ, मलाई ढिला भए।
हुन्छ दिदी।
हुन्छ।
आमा, आमा होइन, आमा होइन, कता जानुभएको छ आमा?
को हो?